हजुर
नमस्कार है गुरु। अनि के हुँदैछ गुरु यहाँ?
यहाँ सुनिन्न के हुँदै भने हामीले भगवती महाकाली महासरस्वतीको पूजा हुँदैछ। त्यसपछि हामीले यो पूजा भएर पाठ भइसकेपछि हाम्रा चाहिँ यहाँ कटको पाठो चढ्छ। अनि कटको पाठो चढिसकेपछि त्यसपछि हाम्रा यहाँ चाहिँ कपुत्र बलिहरू पहिला काट्ने चलन थियो, अहिले चाहिँ कपुत्र बलिहरू पञ्चबलिहरू हामीले यसरी चाहिँ पाठा पाडाहरू त चाहिँ छिन्न भिन्न गरिन्छ, तर पर्याहरू कपुत्रहरू चाहिँ यिनलाई देवीलाई अर्पण गरिन्छ, त्यसरी उडाइन्छ। ती यहाँ चाहिँ महाकाली महासरस्वती भगवतीको पूजा हुन्छ, भक्कलको पूजा हुन्छ, अनि दुन्दुबीको पूजा हुन्छ, झरझरे मर्दल यी सारा चाहिँ सबै चिज हतियारहरूको पूजा हुन्छ। अनि त्यसपछि महाकाली महासरस्वती भगवतीको पूजा हुन्छ, सप्तशती पाठ हुन्छ। अनि त्यसपछि पाठ भइसकेपछि यहाँ पछिबाट चाहिँ आरती पूर्णपात्राहरू हुन्छन्। अहिले त हाम्रा यहाँ बल्ल पूजाहरू अहिले चल्द त्यसको पूजा हुँदैछन्।
ए अहिले यो जुन अब यो कतिको भिडभाड कतिको देख्नु भएको छ के?
भिडभाड चाहिँ यहाँ हाम्रो बेसरी ठुलो दसैँमा भिडभाड हुन्थ्यो। अहिले के भयो भने क्षमा पूजा चाहिँ त्यस्तै कोरोनाले गर्दा हामीहरूले पूर्ण पूजा गर्न बलिहरू दिन सकेनौँ। त्यस कारणले पनि अब सरकारको चाहिँ परिस्थिति पनि त्यस्तै, हामी पनि त्यस्तै डरले चाहिँ गर्दा क्षमा पूजा गरियो। जुन चाहिँ हाम्रा यहाँ 11 भाइ खड्गहरूले चाहिँ तिनी पाठा पाडाहरू चाहिँ छिन्न भिन्न गर्थे, त्यस कारण चाहिँ हामीले त्यहाँ दिन नसकेर 11वटै कुबिन्डाहरू काटेर चाहिँ दसैँहरू बडा दसैँमा त्यस किसिमले हामीले क्षमा पूजा गरियो। अहिले त्यस किसिमले अहिले त्यस अलिक केही शान्त छ कि भनेर अहिले पञ्चबलिहरू अनि बलिहरू पनि हामीले दिने भनेर चाहिँ यहाँ एउटा चाहिँ कुरा निकालियो। त्यस कारणले हामीले पनि यहाँ अलिक केही शान्त वातावरण चाहिँ छ हाम्रो यस ठाउँमा, त्यस भएर अलिकता दूरी कायम गरेर भए पनि यसरी चढाइदिउँ, किनभने बडा दसैँमा पनि यस्तै भयो भने अहिले पनि रोकिन्छ भनेर अहिले हामीले त्यस किसिमको क्षमा पूजा भनौँ न, एक किसिमले अब उथेर नचढेको उथेर चाहिँ नदिएका पनि अहिले चाहिँ दिउँ भनेर पञ्चबलिहरू पनि छन् आएका छन् यहाँ। अनि मेढा पाठाहरू पनि यहाँ चाहिँ भक्कलहरू अनि चाहिँ हाम्रा यहाँ कटका पाठा हुन्छन्। अहिले पहिला कटको चढ्छ, त्यसपछि परिया चढेपछि मेलैसित रोलले चढ्छन्। त्यस किसिमको यहाँ चाहिँ पूजाहरू हुँदैछ।
जस्तो आर्थिक हिसाबले यहाँहरूलाई परेको समस्या के कस्तो छ? यो कोहीबाट सहयोग छ कि छैन, के छ तपाईँहरूले?
यो समस्या त हजुर यो पूजा गर्दा सबै पर्छ, दुःख सबै बेहोर्नु पर्ने कुरो हुन्छ के अरे। अब यहाँ चाहिँ सबै खाने व्यवस्था पिउने व्यवस्था यताउता हुँदैन। हामीले अब सधैँ भएर नौ दुर्गामा त हामी 9 दिन यहीँ जो बस्छौँ, 10 दिनसम्म बसेर बिदा हुने हो। अहिले त बरु यहाँ पनि अब ठाउँ ठाउँमा प्रतिपदादेखि नवमीसम्म यहाँ चाहिँ पूजा यहीँ हाम्रो छत्रकोटमा हुँदैछ। हाम्रो यो परम्परा नगर्ने हुनाले हामीले आजै चाहिँ सम्पूर्ण चाहिँ मेट्ने गरेका छौँ। होइन भने यो प्रतिपदादेखि चाहिँ नवमीसम्म यहाँ नित्य पूजाहरू अनि चाहिँ गर्नुपर्ने सप्तशती पाठ गर्नुपर्ने काम पनि हो। किनभने यो यसले गर्दा हामीलाई यहाँ धेरै कल्याण भइरहेको छ। कुनै त्यस्तो महामारीहरू अहिले पनि यत्र चाहिँ यहाँ चाहिँ आएर चाहिँ कसैको चाहिँ यहाँ आएर त्यत्रो चाहिँ उसमा बसे, त्यो बस्दा पनि यहाँ चाहिँ त्यस्तो पोजिटिभहरू देखिएन, नेगेटिभ देखियो र सबै चाहिँ यहाँबाट बिदा भयो। भनेपछि यो दरबारमा धेरै किसिमका चाहिँ पहिलेदेखि पनि यहाँ ईश्वरी माताको चाहिँ प्रार्थना गरेर भक्कलहरू चढाएपछि उनले एउटा कुरो के छ भन्नुहुन्छ भने पौराणिक कुरा चाहिँ एउटा चाहिँ भनौँ एउटा फौजीहरूले चाहिँ उता दोहोरै गोली चला हानाहान भइरहेछन्। अनि भइराखेपछि उनलाई चाहिँ धेरै किसिमका साथीहरू चाहिँ दिवंगत भए, धेरै मरे। अनि त्यसपछि गएर एउटाले चाहिँ के भनेछ भने लो ईश्वरी माता मलाई बचाइदिउ, मैले जे गर्नुपर्छ चाहिँ दिन्छु भनेर ती चाहिँ ती गोलीहरू र त्यस किसिमले ती गोलीहरूबाट बचेर तिनी चाहिँ जीवित भएर आए। आएपछि यहाँ पञ्चबली दिने परम्परा चलेको भन्ने किंवदन्ती छ। तिनी चाहिँ यता अब त्यो राजाहरूले रजौटाहरूले राज्य गरे। त्यस किसिमका हामीले सबै चाहिँ यहाँ त त्यति इतिहास पनि छैन। यहाँको चाहिँ धेरै पौराणिक धेरै पुरानो चिज हो। अब 1700 सुदीको चाहिँ कुरो छ यहाँ। अब सबै यहाँ चाहिँ कुनै पनि हाम्रा बराजुहरूले गरे पनि अर्जालहरूले लिएर आएर चाहिँ यसरी चाहिँ बाहिरबाट लिएर आएर अर्जालहरूलाई यहाँ पूजापाठ गर्ने अनि यहाँ चाहिँ के के लिएर आएका रहेछन् त्यो राजाले भन्ने हामीले त्यस। अनि हामी यो बाहिरबाट आउँदा ब्राह्मण चाहियो भनेर अर्जेललाई लिएर आए अर्जैबाट। अनि त्यसपछि दमाई लिएर आए चाहिँ नौरथा बजाउनको लागि। अनि कामीहरू तिनी लिएर आए यहाँ चाहिने जति सानोहरू भाँडाहरू सान लगाउनको लागि। त्यस किसिमले सबैको व्यवस्था बनाएर चाहिँ यहाँ चाहिँ छोडेका रहेछन्। त्यसका गुठीहरू पनि।
थिए, धेरै किसिमका धेरै गुठी थिए, तर तिनी गुठी कहाँ गए त्यो थाहा भएन। अहिले यसपालि भैरवस्थानको गुठी 40 बोरी माटो अझै पनि छ। यसका अङ्ग हुन्, किनभने यिनी बाला भैरव हुन् भने काला भैरव चाहिँ भैरवस्थानका हुन्, पाल्पाका हुन्। यिनको यहाँ यति त्यति महत्त्वहरू चाहिँ नबुझेर यी महत्त्वकांक्षी नभएर यहाँ चाहिँ त्यत्तिकै चाहिँ छ। यहाँ पुजेरीको व्यवस्था पनि छैन। जुन चाहिँ यहाँ भैरवस्थानमा पनि पूजा गर्ने भनेको कान चिरेकाले मात्रै गर्नुपर्छ, तर हामीले बाहिरबाट त्यहाँ धुपबत्ती गरियो छ। नौदुर्गाभरि पनि धुपबत्ती बाहिरबाट गरिन्छ। यहाँ के भने 11 भाइ खड्गा छन्, यहाँका 12 भाइ खड्गा रहेछन्। यी चाहिँ यहाँ पनि ती के रहेछन् भन्नुहुन्छ भने परम्परा हामीले चाहिँ बुझ्दाखेरि एउटी जेठीपट्टिका रहेछन्, के हो एउटा जेठा खड्ग, जेठा राजाले चलाउने भनौँ। त्यस किसिमका चाहिँ यहाँ अर्का चाहिँ जेठा निस्के कान्छीपट्टिका। त्यसो गर्दा मैले जेठो बलि मैले खानुपर्छ भन्ने जेठा भए, जेठाले फेरि अर्का कान्छीपट्टि जेठाले मैले पाउनुपर्छ राज्य चाहिँ भन्ने चाहिँ किसिमको कुरो चाहिँ यहाँ चाहिँ त्यस्तो चाहिँ भयो। भइसकेपछि चाहिँ यहाँ त्यसरी चाहिँ अपमान हुन्छ भने म यहाँबाट बस्दिनँ भनेर यसपछि एउटा खड्ग चाहिँ गएका हुन् भनेर यहाँ ठुलाना भन्छौँ हामीले। यहाँ पहिले पनि हामीले के अरे ठुलो बडा दसैँमा पनि हामीले यहाँ ध्वजा धुपहरू इत्यादिहरू चाहिँ पठाएर धुप ध्वजा नदिइकन यहाँ हामीले चढाउन्न। अहिले पनि हामीले यहाँ मुन्तिर पठायौँ, पठाएर यहाँ हामीले चाहिँ बत्ती बालेर चाहिँ प्रायश्चित गरेर चाहिँ बढी गरेर त्यहाँ पठाएर अनि उहाँ पूजापाठ चलिरहेको छ, पाडा मेडाहरू चढिसके। अनि त्यसपछि गएर हामीले यहाँ चाहिँ भैरवलाई पनि यहाँ चाहिँ धुपबत्ती गरियो र त्यसपछि हामीले यहाँ चाहिँ आरम्भ गरेका छौँ। र हामीलाई एकछिन चाहिँ अझै हजुर बस्नुहोस्, यहाँ चाहिँ केही गरौँला, यहाँ पाठतिर लागेको हुनाले त्यति चाहिँ उ भयो।
यो गुल्मी दरबार, गुल्मी चारपाला दरबार ऐतिहासिक स्थल हाम्रो पुरानो पुर्खादेखि चलिरहेको भुरे राजादेखि अहिले हाम्रो लकडाउनको कारण ठुलो दसैँमा पनि हामीले केही पञ्चबली भक्कल केही पूजापाठ गर्न सकिएन। कारण अहिले थोडा लुज भएको हुनाले चैते दसैँमा हामीले सम्पन्न गराएका छौँ। यो अघिदेखि नै हाम्रो भुरे राजादेखि 1900सम्म विक्रम मत्साई दिवानाले बनाएको मन्दिर हो। परम्परा रीति चलिराखेको छ। अझै पनि हामीले यसलाई बढोत्तर गरेर अगाडि बढाउनको लागि कोसिस गर्दैछौँ। धन्यवाद।
जस्तो यहाँले अहिले जुन आर्थिक हिसाबले चाहिँ के छ, अहिले कस्तो छ अवस्था, के गरिराख्नु भएको छ? यो एउटा जुन यो समितिको एउटा अध्यक्ष पनि हुनुहुन्छ, यहाँले के के गरिराख्नु भएको छ?
यहाँको आर्थिक अवस्था के छ भने यो जो पनि मन्दिर यहाँ पहिले बिग्रेको भत्केको थियो, यसलाई सांस्कृतिक पर्यटन विभाग तत्त्व विभागबाट 7 लाख पारेर यो मन्दिरको सिर्जना तयार गरियो, यो फाउन्डेसन बनाइयो। अहिले फिलहाल चाहिँ नि हामीले अझै पनि प्रयास गर्दैछौँ। बजेट आउँदैछ, कोहीले चन्दा माग्छौँ अनि कोही चाहिँ नि यहाँ गाउँपालिकाबाट वा वार्डपालिकाबाट हामीलाई सहयोग मिल्छ। त्यसले चाहिँ नि यसलाई बढोत्तरी गर्नको लागि अझै प्रयास गर्दैछौँ। हाम्रो अहिले चाहिँ नि पछिल्लो साल आएको बजेटले हामीले यहाँ के अरे प्रतीक्षालय बनाउँदैछौँ। अहिले चाहिँ नि यसको लागि पनि हामीले चारौतर्फ डेकोरेट गर्ने हो। तर कारण के छ, अहिले हाम्रो यहाँको यो मन्दिरको स्थिति बहुत नाजुक भयो, भत्कन लागेको छ र त्यही हामीले केही रकम रोकेका छौँ। यो मन्दिरको सिर्जना सुरुवात गरौँ भन्ने विचार छ, तर बजेट हामीसित छैन।
यस
गाउँपालिकामा गएर पनि अनुरोध गरेका छौँ कि गाउँपालिकाले केही बजेट दिनुहोस् भनेर यसलाई नयाँ सिर्जना गरेर बनाउनमा हामीलाई आशा लागिरहेको छ। सहयोग साथीहरूले सहयोग दिनुहोला, प्रतिनिधिहरूले, चारपालावासीका बुद्धिजीवी सर्कलहरूले साथी दिनुहोला भन्ने हामीलाई अनुरोध गर्दछौँ। र अन्तमा म के भन्न चाहन्छु भने हाम्रो आज चैते दसैँमा पनि यति भिडभाड पूजा नगर्ने हो, तर लकडाउनको कारणले अलिकन खोक्लो भएको र 14 जिल्लामा हाम्रो जिल्ला नपरेको हुनाले लकडाउन गरेको ठुलो दसैँमा पूजापाठ गर्न पाइएन। अहिले चाहिँ नि केही धुपबत्तीसम्म चढाइदिउँ भनेर खुला गरिदिएको।
जस्तो यहाँ जुन आम नागरिक समाजलाई चाहिँ जस्तो आर्थिक चन्दा दिनु पर्यो भने कहाँ सम्पर्क गर्ने र कसरी यसलाई चाहिँ प्रयोग गर्ने भन्दाखेरि के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु, आजसम्म यस ईश्वरी मन्दिरमा जो पनि हुन्थ्यो यो दसैँको पूजापाठ पाठा पाडाहरूको टाउकाहरू बेचेर सञ्चालन भइराखेको छ। आम्दानी यसको केही पनि छैन। त्यो हेर्ने हो भने यसको जग्गा पनि छैन। जो ईश्वरी मन्दिरको प्राङ्गण छ, ईश्वरी देवी बस्नुभएको छ, त्यो देवी बसेको ठाउँ पनि स्कुलको छ। यो पुरा स्कुलले चाहिँ यो जग्गाभरि क्याप्चर गरेको छ। म यसको लागि हामी समितिहरू लडिराखेका छौँ कि पहिला हाम्रो मन्दिरको जग्गा देऊ, तर उहाँहरूले चाहिँ नि भन्छ पहिला यो पछि हुन्न यस्तो भन्ने धेरै कुराहरू बुद्धिजीवी सर्कलले भन्नुहुन्छ। म चाहन्छु कि मैले यहाँ प्रतिज्ञा गरिरहेको कार्यकाल पनि धेरै हुँदै गयो। मलाई यो चाहन्छु कि पहिला मन्दिरको जग्गा देऊ एरिया बाँडेर भनेर म माग्दैछु। तर जनतासँग म अनुरोध गर्दैछु, बुद्धिजीवी सर्कलसित अनुरोध गर्दैछु, तर बुद्धिजीवी सर्कलले पनि बुझ्नु भएन, तर उहाँ प्रतिनिधिहरूले पनि बुझ्नु भएन। मन्दिरको जग्गा हामीलाई चारानाको किन नहोस्, हाम्रो मलाई लाल पूर्जा अलग चाहिन्छ भन्ने मेरो अनुरोध र जिक्र गरिराखेको छु। हेरौँ जनताले कहाँसम्म साथ दिनुहुन्छ र कति सफलता पाउँछु यो म भन्न सक्दैन अहिले।
जस्तो यो दरबार देवीस्थानको जुन एउटा व्यवस्थापन गर्न कतिको कठिनाइ देख्नु भएको छ र अहिलेसम्म कठिनाइहरू के के हुन्,
यसको लागि व्यवस्थापन गर्नको लागि बहुत कठिनाइ छ। यहाँ बाहिरीबाट आय स्रोत केही छैन। आय स्रोत भनेको यही दसैँमा पूजापाठ गरेर टाउका बेचेर घाँसका फुल बेचेर यही आम्दानी नै यही हो। यो आम्दानीमा जो यहाँको लगानी लगाएर भेर भएको लगानी चाहिँ हामीले लहना लगाएर राखेका छौँ। दुई चार पैसा भए नि होस् हामीलाई भनेर हामीले लहना लगाएर त्यही लहनाबाट उठाउँदै सालिन्दारको 2 पैसा 4 पैसा आम्दानी हुनेले यो पूजा सम्पन्न गरी यो मन्दिर चलाइराखेका छौँ।
अन्त्यमा के भन्नुहुन्छ?
अन्तमा म यो भन्न चाहन्छु, आउँदो समयमा सम्पूर्ण चारपालावासी या बुद्धिजीवी सर्कल सबै चाहिने आएर यस मन्दिरको लागि सेवा गरेर यो जीर्णोद्धार गर्न म चाहन्छु। तर मैले कतिपय कुराहरू पनि राखेँ, तर बुद्धिजीवीले पनि सायद रकम छैन, रकम छ, आएको रकम हामीले हिनामिना गर्छौँ यताउति, त्यो रकमलाई जम्मा गरेर हामीले चाहिने यो जीर्णोद्धार गर्न राम्रो हुन्छ भन्ने मेरो अनुरोध छ। र अगाडिबाट यसको फेस चाहिँ रिपेयर नगरी नहुने भएको छ र अहिले आएको रकम पनि मैले 12 लाख रोकेको छु जीर्णोद्धार गर्नको लागि। जनतासँग छलफल गर्न छ, त्यो छलफल गरेर यो मन्दिरलाई राम्रोभन्दा राम्रो बनाउन म लगायत मेरो समितिहरूले पुरा प्रयास गरिराखेछौँ। यो जनताले चारपालावासीले हामीलाई साथ दिनुपर्छ, हामीले चाहिँ यो काम पुरा सफल गर्छौँ भन्ने मेरो अनुरोध छ।
हस्, धन्यवाद।
चारैपालावासीहरू, बुद्धिजीवी सर्कल, दिदीबहिनी उपस्थित भएर आज चैते दसैँ रोकिएको हजुरहरू आएर पूजा गर्नुभयो। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिएर क्षमा चाहन्छु। कोही यति त्रुटि भयो होला, त्यसको लागि क्षमा चाहन्छु। र म अनुरोध गर्छु यस मन्दिरमा आएर केही नगरे पनि कमसेकम सहयोग गरेर देवी मन्दिरको सेवा गर्नुहोस् भन्ने मेरो अनुरोध छ। भन्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।